बिचरा ती सुरक्षाकर्मीहरूसँग केही छैन, हात हतियार एउटा लट्ठी र एउटा आफूलाई प्रोटेक्सन गर्ने त्यो एउटा सिसाको ब्लक मात्रै, मोटरसाइकलको हेलमेट लगाएको छ। त्यसलाई यहाँले मैदानमा खटाउँदाखेरि इक्विपमेन्ट दिनु पर्दैन त? त्यसको सुरक्षा कसले गर्ने? त्यो मानव होइन। त्यसलाई ढुङ्गा मुढा गरेको देख्दाखेरि जिउ सिरिङ्ग भएर आउँछ। त्यसले गर्दा ती सुरक्षाकर्मीहरूलाई, ती त जनताको लागि हाम्रो लागि खटिएका सुरक्षाकर्मी हो नि त, सबैको जनधनको क्षतिको लागि उभिएको हो नि त, मैदानमा फ्रन्ट लाइनमा छ उनीहरू। तर उनीहरूलाई दिनुपर्ने सेफ्टीहरू, उनीहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू एभाइलेबल पूर्ण रूपमा छैन। मान्य मन्त्रीज्यू, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउँ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। यो लोकतन्त्रवादी होइन, जनताको लागि होइन कि यो आफ्नो व्यक्तिगत स्वार्थ, अराजकता फैलाउने, हिंसा फैलाउने, देशको सम्पत्तिलाई नष्ट गर्ने र देशलाई अझ ब्याक गर्ने। अहिले एक त हामी विभिन्न कारण, आन्दोलनकै कारण डे बाई डे, दिन प्रतिदिन हाम्रो देश चाहिँ पछाडितिर धकेलिँदै गइरहेको छ। र यो सरकारी सम्पत्ति क्षति गरेको भनेको कसको हो त? त्यो जनताको सम्पत्ति होइन, त्यो जनताको ट्याक्सबाट किन्या होइन र। जडीबुटीमा त्यत्रो आन्दोलन के अरे क्षति भएको छ होइन, त्यसमा कसको सम्पत्ति गयो त? त्यो जनताकै सम्पत्ति हो नि, त्यो जनताकै ट्याक्सबाट चल्या हो नि। भनेपछि आफूलाई सिध्याएर आफू बन्छु भन्ने परिकल्पना गर्नु भनेको कतिको जायज हो त? यो आन्दोलन कस्तो किसिमको गर्ने, आमसभा कस्तो किसिमको गर्ने? आमसभा र जनताको विचार लुट्ने भनेको त आइडियोलोजी नै होइन र, विचारले पनि त गर्न सक्थ्यो होला नि त। उहाँले आफ्नो विचार किन दिन सकेन त? राजतन्त्र थियो होइन, त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र भए। भनेपछि लोकतन्त्र आउँदाखेरि त लोकतन्त्रवादीले आफ्नो आइडियोलोजीले लोकतन्त्र ल्याएको हो नि त। तर राजावादीले राजतन्त्र पुनः फर्काउनुलाई किन आफ्नो आइडियोलोजी छर्न सकिरहेको छैन त? किन डिस्प्ले गर्न सकेन? किन मोटिभेट भएन? किन उसले के अरे हिंसा हत्या नै गर्नुपर्छ त? व्यवस्थापिका र न्यायपालिकाले सञ्चालित हुने हो संविधानमा भए व्यवस्था अनुसार। सबैको आफ्नो आफ्नो अधिकार छ, त्यो अनुसार सबै मुभ गर्ने हो। जनताको आफ्नो हिसाबको अधिकार छ, न्यायपालिकाको आफ्नो छ, कार्यपालिकाको आफ्नो छ। यो आमसभा गर्ने क्रममा अघि हाम्रो अग्रज वक्ताहरूले पनि भनिसक्नु भएको छ, दुईवटा आमसभा भएको थियो त्यो दिन। दुइटैको प्रकृति हेरौँ न त, लोकतन्त्रवादीको र अब राजावादी भन्ने गरिया छ होइन। अब राजावादी हुँदै होइन भन्ने सबैको व्याख्या नै आइसकिरहेको छ, विभिन्न चर्चा पनि भइरहेको छ। भनेपछि यो लोकतन्त्रवादी होइन, जनताको लागि होइन कि यो आफ्नो व्यक्तिगत स्वार्थ, अराजकता फैलाउने, हिंसा फैलाउने, देशको सम्पत्तिलाई नष्ट गर्ने र देशलाई अझ ब्याक गर्ने। अहिले एक त हामी विभिन्न कारण, आन्दोलनकै कारण डे बाई डे, दिन प्रतिदिन हाम्रो देश चाहिँ पछाडितिर धकेलिँदै गइरहेको छ। र यो सरकारी सम्पत्ति क्षति गरेको भनेको कसको हो त? त्यो जनताको सम्पत्ति होइन, त्यो जनताको ट्याक्सबाट किन्या होइन र। जडीबुटीमा त्यत्रो आन्दोलन के अरे क्षति भएको छ होइन, त्यसमा कसको सम्पत्ति गयो त? त्यो जनताकै सम्पत्ति हो नि, त्यो जनताकै ट्याक्सबाट चल्या हो नि। भनेपछि आफूलाई सिध्याएर आफू बन्छु भन्ने परिकल्पना गर्नु भनेको कतिको जायज हो त भन्ने कुरा पनि एउटा ठुलो प्रश्न छ कि। तर म आफू नै हो है, त्यो पनि म नै हुँ भन्ने कुरा चाहिँ राजावादीले किन बुझेन त भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि यो आन्दोलन कस्तो किसिमको गर्ने, आमसभा कस्तो किसिमको गर्ने? आमसभा र जनताको विचार लुट्ने भनेको त आइडियोलोजी नै होइन र, विचारले पनि त गर्न सक्थ्यो होला नि त। उहाँले आफ्नो विचार किन दिन सकेन त? राजतन्त्र थियो होइन, त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र भए। भनेपछि लोकतन्त्र आउँदाखेरि त लोकतन्त्रवादीले आफ्नो आइडियोलोजीले लोकतन्त्र ल्याएको हो नि त। तर राजावादीले राजतन्त्र पुनः फर्काउनुलाई किन आफ्नो आइडियोलोजी छर्न सकिरहेको छैन त? किन डिस्प्ले गर्न सकेन? किन मोटिभेट भएन? किन उसले के अरे हिंसा हत्या नै गर्नुपर्छ त? र अर्को कुरा चाहिँ मैले यता सुरक्षा निकायको तर्फबाट हेर्दाखेरि बिचरा ती सुरक्षाकर्मीहरूसँग केही छैन, हात हतियार एउटा लट्ठी र एउटा आफूलाई प्रोटेक्सन गर्ने त्यो एउटा सिसाको ब्लक मात्रै, मोटरसाइकलको हेलमेट लगाएको छ। त्यसलाई यहाँले मैदानमा खटाउँदाखेरि इक्विपमेन्ट दिनु पर्दैन त? त्यसको सुरक्षा कसले गर्ने? त्यो मानव होइन।
त्यसलाई ढुङ्गामुढा गरेको देख्दाखेरि जिउ सिरिङ्ग भएर आउँछ। त्यसले गर्दा ती सुरक्षाकर्मीहरूलाई, ती त जनताको लागि हाम्रो लागि खटेका सुरक्षाकर्मी हो नि त, सबैको जनधनको क्षतिको लागि उभिएको हो नि त, मैदानमा फ्रन्ट लाइनमा छ उनीहरू। तर उनीहरूलाई दिनुपर्ने सेफ्टीहरू, उनीहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू एभाइलेबल पूर्ण रूपमा छैन। मान्य मन्त्रीज्यू, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र जुन हिसाबले के अरे निषेधित एरिया छोडेर के अरे घोषणा गरेको एरिया पनि जबरजस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदियो भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु ग्यासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो? त्यसकारण यो अराजकता हो, यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जोसुकै पनि दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू निन्दनीय हो। र अब लोकतन्त्र आइसकेपछि फेरि हामी चाहिँ राजतन्त्र फर्काउँछौँ र यो देशको शक्ति, ठुलो शक्तिले लोकतन्त्र लिएर आएको हो र योभन्दा माथिल्लो अन्य कुनै शक्ति छ जस्तो मलाई पनि लाग्दैन। अब त्यसको भ्रममा जानु भनेको त अब मूर्खता हो कि के हो, त्यो त आफूले अन्डरस्टुड कुरा हो। त्यसले गर्दाखेरि चाहिँ राज्यले के अरे प्रशासन संयम भएकै हो। अझ के अरे प्रशासन अबको दिनमा यस्ता आन्दोलन के अरे आमसभाहरू हुँदाखेरि कडा रूपमा उपस्थित हुनुपर्छ र दण्ड चाहिँ गर्नै पर्छ, होइन भने यो देशमा दिन प्रतिदिन अराजक बढ्दै जान्छ। त्यसको जिम्मेवार भोलि राज्यले लिनुपर्छ। त्यसले गर्दाखेरि मैले र विभिन्न वक्तव्यहरूमा स्पष्टीकरणमा प्रधानमन्त्रीज्यूले पनि भन्दै आउनु भएको छ, गृहमन्त्रीले पनि जवाफ दिँदै आएको हामीले सुनि नै रहेका छौँ। अब भ्रमित जनतालाई पार्ने हो भने अब जनता पनि भ्रमित हुन्छ भने जनताले भोग्नुपर्छ त्यसको परिणाम। त्यसले गर्दाखेरि चाहिँ मान्य मन्त्रीज्यूलाई आग्रह छ कि यसको दुईजना युवाले ज्यान गुमाएका छन्, कतिपय घाइते पनि भएका छन्। त्यसले गर्दाखेरि घाइतेले पनि उहाँहरूको ट्रिटमेन्टको चाहिँ पैसा राज्यले चाहिँ व्यवस्था गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। र पीडित परिवारलाई, दुईजना युवाको परिवारलाई पनि केही न कहीँ न कहीँ सम्बोधन हामीले गर्नुपर्छ भन्ने मैले आग्रह गर्दै मेरो कुरा यहीँ राखेँ। हस्, धन्यवाद।